यो महाविनाशकारी भूकम्प जसले लाखौंलाई कहिल्यै निको नहुने घाउ दिएर गयो। घाउ भग्नावशेषमा पुरिनेहरूसँग पनि छ अनि पुरिएकाहरूलाई बचाउनेहरूसँग पनि छ। कोही स्मरण सुनाउँदा सुनाउँदै भक्कानिन पुग्छन्। यहाँ गर्ल्याम गुर्लुम ढलेका घरमा धेरै उद्धारकहरू आफ्नो जीवनको परवाह नगरी भग्नावशेषले थिचिएका, पुरिएका अनि किचिएका आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ जीवन दिन सकिन्छ कि भनेर लागि परेको देखिन्छ। एउटा अनुहार, जुन अनुहारसँग जोखिमपूर्ण उद्धारका धेरै अनुभवहरू गुम्सिएका छन्। मान्छेको मृत्युलाई नजिकबाट निहालेको छ यो अनुहारले, जुन अनुहार अरू कसैको नभई सशस्त्र प्रहरी वरिष्ठ हवलदार जयकुमार मगरको हो। जयकुमार आफ्ना सहकर्मीहरूको सहयोगले भग्नावशेषबाट जीवित मान्छे निकाल्छन्। पुरिएका, थिचिएका अनि पीडाले चिच्याइरहेकाहरूलाई सान्त्वना दिँदै जीवित निकाल्न उनी अब्बल देखिए यो महाविनाशकारी भूकम्पमा। एउटा कहाली लाग्दो उद्धार युद्धका कुशल लडाकु बने जयकुमार। भग्नावशेषबाट उनले जस जसलाई निकाले उनीहरूसँग स्मरण साट्न हामीले सम्पर्क गर्ने कोसिस गर्यौं, तर कसैसँग सम्पर्क हुन सकेन, किनकि जयकुमारको आँखाले उद्धारका बेला न कसैको नाम देख्यो न उद्धार गर्ने उनका हातहरूले सम्पर्क नम्बर नै लेख्यो। अवस्था यस्तो भयो, एउटा सुरक्षाकर्मीको अर्जुन दृष्टि यथाशक्य अस्पताल पुर्याउनेतिर गयो। यिनै जयकुमारको त्यो कालो दिनको स्मरण अब एकैछिन।
मान्छे यत्तिकै आयो, यहाँ पनि यति मान्छे चेपिएको छ भन्छ, यहाँ पनि यति मान्छे चेपिएको छ भन्छ, होइन, यहाँ पनि यति मान्छे चेपिएको छैन। अब मान्छे हामी 38जना छौँ, को कता जाने को कता जाने, को कमान्डर हुने त्यहाँ के, सबै कमान्डर कमान्डर, अब कसको के लेख्ने त्यो लेख्ने भन्ने कुरो पनि भएन सर त्यति बेला हामीलाई, किनकि हामीले उद्धार गर्दै हस्पिटल मोटरसाइकलमा बोकेर पनि हस्पिटलै पुऱ्याएको छ, काँधमा बोकेर पनि हस्पिटलै पुऱ्याएको छ, त्यहाँ शहीद मेमोरियल हस्पिटल छ, त्यहाँ शहीद मेमोरियल हस्पिटलमा पुऱ्याएको छौँ। जसले पनि के गर्छन्, यहाँ पनि छ सर भन्छ, यहाँ पनि छ सर भन्छ, हामी कुदेको छौँ कुदेको छौँ, त्यहाँबाट निकालेको छौँ, उता हस्पिटलमा पुऱ्याएको छौँ। त्यस्तो गर्दा गर्दा 2 घन्टा भनेपछि दोस्रो भूकम्पमा त हामीले सर दोस्रो झट्का आयो नि सर, दोस्रो झट्का आउँदाखेरि त हामीले कति लगभग 17-18 जना मान्छे निकालिसकेको थियौँ। कति भूकम्प आओस् कि जाओस् कि त्यो मतलब भएन सर, किनभने हामीले चाहिँ त्यो मान्छे निकाल्नु छ कसरी हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ मैले चाहिँ फुटाउन थालेँ, भित्री गहिरो रूपमा एकदम फुटाउन थालेँ। तर के भने एउटा स्ल्याब फटाएर यसलाई चाहिँ निकाल्नु सकिन्छ कि भनेर त्यो च्यान्डगेट तल जान्छ कि, मैले हाइड्रोलिक ज्याक हुन्छ सर 32 टनको हामीसँग थियो, त्यो ज्याक लगाएपछि चाहिँ त्यो जस्तै त्यो तलको च्यान्डगेट हुन्छ नि सर, फलानु च्यान्डगेट चाहिँ त्यसले थिच्यो भने माथिको बिमको सहायताले त्यो तल जान्छ कि भनेको, त्यो तल गएर चाहिँ फेरि त्यो तल पनि अर्को बिम रहेछ सर, तल बिम रहेछ, त्यो तल बिम भएपछि त्यो च्यान्डगेट तल जानु सकेन। अनि हामीले बाध्यता के गर्नु पऱ्यो, त्यो नफुटाइकन निस्किने ठाउँै छैन, बाटो पनि छैन सर, हामीले आँखाले मात्रै देखिने हो, मान्छे निकाल्ने ठाउँ पनि छैन। के भन्नु यो फुटाउनै पर्छ भनेर मैले ननस्टप फुटाउन थालेँ। 12:30 बजीभित्रमा त पहिलो मान्छे निकालिसकेको थियौँ हामीले। अलिक मोटेर छ, त्यसले चाहिँ थिचिरहेको थियो माथिबाट। अनि उसले चाहिँ सर यसको भुँडी फुटाइदिनु, भुँडी फुटाइदिनु मलाई सजिलो हुन्छ भनेर, किनभने अब यति चेपिरहेको छ उसलाई, भुँडीले पनि चेपिरहेको छ माथि बिमले, किनभने उहाँ बच्नुको कारण चाहिँ किनभने त्यो मोटे मान्छेलाई भीमले थिच्यो, उसले मान्छेले चाहिँ उसलाई थिच्ने बित्तिकै उहाँ बचेको हो, नत्र उहाँ पनि मर्नुहुन्थ्यो भीमले खिचेको भए त। उहाँलाई चाहिँ भीमले खिच्यो अनि उहाँले चाहिँ फेरि त्यो उसलाई खिचेकोलाई बचेको। त्यो एउटा इक्विपमेन्ट चाहिँ हामीले 25 किलो हुन्छ सर, त्यसको भाइब्रेसन गर्दाखेरि लगभग लगभग हामीले 100 किलो जति हुन्छ त्यसको भाइब्रेसन उ गर्नु पऱ्यो भने त्यति गाह्रो हुन्छ त्यो चलाउनलाई। तेस्रो मान्छे पनि चेपेरै बसेको अवस्थामै हो, तपाईँ नहत्याउनुहोस्, निस्किसक्यो त एकजना तपाईँ साथी निस्किसक्यो, अब तपाईँ सजिलो छ किन हत्याउनु भन्छ, तपाईँ नहत्याउनुहोस्, 5 मिनट धैर्य गर्नुहोस्, त्यो निकालियो।
1 बजी त्यहाँ सकिसकेको थियौँ उताबाट निकालेर, होइन सर। सकिएपछि के भने तुरुन्तै हामीले रेस्ट नगरी तुरुन्तै आएर फेरि के गर्नु भने तुरुन्तै त्यहाँ चाहिँ कहाँबाट सजिलो हुन्छ निकाल्नुलाई। अब उहाँ चेपिएर बस्नु भएको छ, माथिबाट पनि फ्ल्याट छ, तल चेपिएर बस्नु भएको छ, अर्कोमा मरेको मान्छेले पनि त्यहाँ चेपिरहेको छ। फेरि उहाँले के भन्छ, यति मात्रै चेपेको छ, त्यो माथि अर्को मान्छे मरेको छ, ऊ माथि पनि मरेको मान्छे छ, अनि कसरी निकाल्ने भन्दाखेरि अब कसरी ल्याउने, तलबाट लाएर हुँदैन, माथिको झऱ्यो भने के गर्ने, हामी तल परिन्छ, खतम भयो, रिस्की भयो नि होइन सर। तलबाट निकाले त कहाँ हुन्छ त। अनि के गर्नु भने रेस्ट दिनुलाई भने यसको चाहिँ डायग्राम नाप्नुपर्छ सर, टेपले नाप्नुपर्छ, माथि तल नाप्यौँ, भिक्टिम कहाँनिर छ त्यहाँ नाप्यौँ, अनि फेरि माथि नाप्यौँ, अनि यहाँनिर खनेपछि ठ्याक्कै त्यो उसमा लोकेसनमा पुगिन्छ। त्यो हिसाबले अनि माथिबाट माथिल्लो तलबाट चाहिँ हामीले फेरि फुटाउन थाल्यौँ। त्यसपछि हामीले एकदम गाह्रो भयो र पनि हामीले 1 बजीदेखि ननस्टप काम गरेको गरेँ, लागेको लाग्यो, फुटाएको छ फुटाएको छौँ, ननस्टप फुटाएको फुटाइ गर्दा पनि हामीले 9 बजीसम्म टाइम लाग्यो सर। बिहानको 9 बजी चाहिँ हामीले निकाल्यौँ सर। तर धादिङ जाने बस पार्कमा चाहिँ एउटा गेस्ट हाउस छ, त्यहाँको चाहिँ गेस्ट हाउस लडेर चाहिँ त्यहाँको साउनीसहित चाहिँ पुरिनु भएको रहेछ, त्यसपछि उहाँलाई लगभग हामीले चाहिँ उहाँको चाहिँ अलिकति सबै पुरिनु भएको, उहाँलाई चाहिँ हामीले एकदम छिटो न छिटो निकाले भए हामीले 3 घन्टासम्ममा निकाल्नु सकिन्थ्यो सर। 2 घन्टा 55 मिनट त हामीले लागि नै सक्यौँ। उहाँलाई धैर्य गर्नुहोस्, हामी जसरी पनि तपाईँलाई निकाल्छौँ, उहाँलाई हामीले अक्सिजन पनि दिइरहेका छौँ, उहाँलाई पानी पनि दिइरहेका छौँ। 5 मिनट धैर्य गर्नुभएको भए हामीले उहाँलाई बचाउन सक्थ्यौँ होला, हस्पिटलसम्म पुऱ्याउन सक्थ्यौँ होला। तर हामीले 5 मिनट धैर्य गर्न सक्नु भएन, उहाँ बित्नुभयो। त्यसमा अलिकति खिन्न लाग्यो।
नाताले आमा छोरी पर्ने दृश्यमा देखिएका दुई पात्र लामोसाँघु सिन्धुपाल्चोकका स्थानीय बासिन्दा हुन्। अलि पाको उमेरकी देखिने यिनी हुन् वर्ष 52की सर्किनी श्रेष्ठ, जसले दिव्यालाई यसरी डोर्याउन नपरेको धेरै वर्ष भइसकेको थियो। वैशाख 12 को भूकम्पले सर्किनी श्रेष्ठको जीवनमा एकाएक कम्पन ल्याइदियो। व्यापारिक प्रयोजनका लागि जीवनभरको मेहनत र पसिनाले आर्जन गरेको उनको घर एकाएक भग्नावशेषमा परिणत भयो। आफू त जसोतसो भाग्न सफल भइन्, तर उनको घरले क्षणभरमै 5 जनाको ज्यान लियो। उनकी छोरी दिव्याको भने धोकधोकी भेट्टाए सशस्त्र प्रहरी बलका उद्धारकहरूले उद्धारका बेला, जबकि उनकै घरले सशस्त्र प्रहरी जवान रामकृष्ण थापाकी गर्भवती श्रीमती र परिचार सञ्जय ठाकुरकी धर्मपत्नी र सन्तानलाई चुडेर लगिसकेको थियो। भलै उद्धारका बेला दिव्याको जीवन रक्षाका लागि उनको एउटा हात काट्नुको विकल्प थिएन। त्यो कहाली लाग्दो स्मरण दिव्या आफै गर्छिन्।
भूकम्प आउँदाखेरि चाहिँ हामी गफ खाइरहेको थियौँ। अनि आयो, त्यसपछि यसो बस्यो भागमा, त्यसपछि हामी सिधै भाग्न गयो। बिस्तारै हल्लायो, ओर्लिँदाखेरि भर्याङै चिरा परेको, भर्याङै छैन। मैले अनि भर्याङमा हाँस्दा बसेको। अनि पछि थिच्दाखेरि पनि मम्मीहरूले चिच्याएको। अब हामी 8जना थियो, 8जनामा अरू चाहिँ 4जना चाहिँ त्यतिखेर मऱ्यो। अनि हामी 4जना थियो, 4जना एकजना बल्ल बल्ल निस्क्यो। म चाहिँ त्यो हामी 3जना चाहिँ गफ गर्दै बसेको, म चाहिँ फर्स्ट मेरो हात छैन भनेर थाहा पाएको, च्यापिएको हात चलाउँछु, हातै चल्दैन, दुख्दैन दुख्दैन होइन। त्यसपछि मलाई यस्तो थिचिरहेको थियो, यस्तो अनि मेरो पुरा फुटिएको रहेछ पछि। अनि यस्तो दुख्ने रगतहरू आइरहेको थियो। अनि मैले रगत आइरहेको थियो, म चाहिँ आँखामा के आएछ आँसु होला यसो हेरेको रगतै रगत रहेछ क्या। अनि यस्तो छान्दाखेरि चाहिँ यो पुरै यहाँदेखि यहाँसम्म गएको थियो मेरो। त्यसपछि म त्यही पनि नाचेको बसेँ।
5 तलाको घर छ, अगाडिको भाग पुरै गइसकेको छ, रोडमा छ, पुरै ढलिसकेको छ, माथिको भित्ता घर यस्तो छ, अनि मान्छे त्यहाँ तल छ, बिमहरू छन्, यस्तो बाँधेको ढलेर आएको छ। डोजर ल्याएर पल्टायो भने त्यही मरिहाल्छ, त्यसलाई त तान्नुपर्छ, फेरि ठुक्किएर खस्न सक्छ, निकाल्न सक्ने उपाय छैन। अब तलबाट पस्ने ठाउँ छैन, पुरैसम्म छ, कसरी निकाल्ने? माथिबाट हामी यस्तो माथिबाट झरिरहेछौँ, साथीहरू सबै छ, केटाहरू आत्तिरहेछ, अब घर लडिसक्यो, सर आउँछ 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 आउँछ, ठिक छ, बस्नेसम्म बाट्ने भाग्ने बाटो गर है केटा, हाम फाल्ने सक्ने हो जोगिने गर, जोगिने गर भन्दै हामी तल छिर्यौँ। तल छिरेपछि टाउको फुटिसकेको थियो, टाउको गएको थियो, यो यहाँको भागहरू सबै फुटिसकेको थियो, यो भित्र पसेको थियो, यहाँबाट ब्लडहरू आइरहेको थियो।
मेरो यो हात च्यापिएको थियो नि त, अनि तार्न खोजेँ त आएन, अनि हात च्याप्या रहेछ भनेर टाउको पनि च्यापिरहेको थियो। नआत्त है भनेर सबै झिक्यो, जुत्ता झिक्यो, मेरो यहाँ फेरि च्यापिएको। अनि नआत्त नआत्त भनेर म त्यसले सहेर बसेँ, दुखेर पनि चुप्पा लगाएर बसेँ। अनि त्यसपछि हात काट्यो कि नकाट्यो भनेर सोधेँ नि त मलाई, मैले चाहिँ डराएर नकाटी भने नि त, नकाटी भनेको। अनि त्यसपछि मैले हेर त तिम्रो हात कस्तो छ भने, मैले मेरो मम्मीलाई कस्तो छ भने, मम्मी राम्रै छ, चौरमा छ भने मलाई त्यस्तो ढुक्क भयो। अनि त्यसपछि हात हेर भने हात हेरेको केही रहेछ, मलाई पनि ढुक्क लाग्यो त्यसपछि त। मैले अनि काटिदिनु भने
बच्छ भने हात काटे खुट्टा काटेर बच्छ भने बचाउने भन्ने मैले एउटा निर्णय लगेँ, आफै लगेँ। अब मैले एस साहब हुनुहुन्छ, डिएस साहबहरू हुनुहुन्छ, अब सही साहबहरू हुनुहुन्छ, इन्चार्ज साहबहरू सबै हुनुहुन्छ। अब हस्पिटल डक्टर साहबहरू सोध्न जाउन्जेल त त्यहाँ जब कि त्यहाँ निस्केर माथि आउने नै टाइम लाग्ने टाइम छ, खनेर तल छिरिएको छ। त्यहाँबाट सोध्न माथि आएर तल जाउन्जेल उपुरेर मरिहाल्छ। अनि मैले आफै सोचेँ,
छोरीको अवस्था त अब यस्तो तिरपालमा पोको पारेर ल्यायो छैनै भन्ने भयो नि मलाई त। चौरमा लडाउँदाखेरि आमा आउनु भनेर भने सशस्त्र भाइले आएर यस्तो हेर्दाखेरि त्यो हातको चाहिँ मैले वास्तै गरेँ, त्यो मरुन्छ भनेर यस्तो तिरपाल ओढाइराखेको थियो। अनि त्यहाँ सशस्त्रै भाइहरूको मान्छे आएको थियो, यहाँ औषधि लाउन लायो। अनि औषधि लाउन लगाएपछि सशस्त्रै भाइहरूले सिक्री फुकाले। अनि सिक्री फुकालेपछि मेरो छोरी नहुने नै रहेछ भनेर माया मारेपछि आँसु नै आउँदैन, थुक पनि आउँदैन मलाई। म टुवा परेर हेरे हेरे भएँ। अनि दुख्यो भनेको छ, हम्किया छु।
कति साथीहरू त्यहीँ मरेर गए, ऊ पनि त्यही हुन्थ्यो, त्यही एउटा सम्झना हुन्थ्यो उसको। यहाँ मेरो छोरी मऱ्यो भन्थ्यो उसको आमाले, दाइले त्यो भन्थ्यो, मेरो बहिनी मऱ्यो भन्थ्यो, बहिनी दिदीले मेरो यहाँ यो घरमा बहिनी मऱ्यो भन्थ्यो। तर आखिर आज उसको हात काटेको भयो भने जिउँदो छ, आएर कमसेकम उसको दाजुभाइ आमा बाउ दिदी बहिनीले गर्व गरेर चाहिँ बोल्न पाएछ, उसँग भेट्न पाएछ, त्यही ठुलो कुरो भयो नि। हातै नभए पनि त उसले गर्न सक्छ नि।
हस्पिटल ल्याएको 4-5 दिनसम्ममा अब आमा नानी कहाँ छ भनेर सोद्धा पनि मैले जफा दिन सकेको छैन। हेर त्यतिखेर अब यसो हेऱ्यो केही छैन, त्यो नि केही छैन। लो त्यो माया मारी अब मेरो मात्रै होइन संसारको भयो, छोरी बाँच्यो, मलाई ठुलो कुरा त्यही भयो कि। अहिले त्यहाँ सशस्त्र भाइहरू नभए कसरी बाँच्थ्यो यो? अब हामी जस्तो व्यक्तिगत त्यहाँ गएर खोतल्न सक्थ्यो? हाम्रो जस्तो अवस्था त्यो ठाउँमा पर्नेको जाहिर हुनेको त्यस्तै अवस्था त भयो होला नि। आमा रोडमा सुतेका छन्, हाम्रो पनि त्यस्तै हो भनेर मलाई सम्झाउँथ्यो। भारी पाटमा छ आमा, यो पिर मान्नु भने लाएको र खाएको मात्रै हो है आमा भनेर त्यो सशस्त्र भाइहरूले भनेपछि अलि आनन्द आउँछ कि मलाई। ती त्यही ठाउँ सशस्त्र नभइदिए हाम्रो त्यस्तो भैँचालो आउँदा हाम्रो छोरीहरू मरे मरे हुन्थ्यो नि। त्यो कसले चाहिँ गएर सबको भत्किया छ परेछ, को चाहिँ गएर आँटीले भएर झिक्छ लो भन्नुहोस् त।
एपिएफको दाइहरूलाई होइन, जसले मलाई बचाउनु भयो, मैले देखेको छैन, चिनेको छैन। जस उहाँलाई भेट्ने मेरो इच्छा छ, सक्नुहुन्छ भने मेरो अगाडि आइदिनु। अब म त अब उता जाने अवस्था छैन, अझ 2 महिना मेरो घर निको हुन लाग्छ, त्यही भएर मेरो अगाडि आइदिनु होला। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एपिएफको पुरै होल टिमलाई भन्न चाहन्छु।
उद्धार गर्दाखेरि त कसैको कोही बेहोसमा थियो, कोही होसमा थिएन, कसैको टाउको फुटेको थियो, कसैको आँखा बन्द, हेर्न नसक्ने, बोल्न नसक्ने, को हो को। उसलाई त के सोचेको थियो भने चिन्ने मान्छेले त म यहाँ सशस्त्र प्रहरी आएछ बचायो भने देख्न सक्, नदेख्नेलाई त के छ, को आयो को आयो, बेहोस छ, को आयो को आयो, कसले लग्यो लग्यो, कहाँ लग्यो लग्यो। ऊ त एक्कासी के भयो, उपचार गराउन जाँदा हस्पिटल छ, हस्पिटल जाँदाखेरि सोध्छ ओहो मलाई डक्टरले पनि ल्याएछ है क्या, त्यस्तो सोध्छ। अनि उसले भन्छ नि तपाईँलाई कसले गर्यो के गर्यो, अरू अरू साथीहरू भेट्न जान्छ उसको छिमेकी, कोही त नपरेको पनि छ नि त्यो ठाउँमा। सशस्त्र प्रहरी आएको थियो, यस्तो गर्यो, तँलाई यस्तो ठाउँबाट यसरी ल्यायो भनेर उसलाई भनेपछि त ओहो मलाई त पुनर्जन्म दिएछ है सशस्त्र प्रहरीले।
भन्ने कुरो उसलाई हुन्छ नि, खुल्दुली लाग्छ नि, उसले गएर भेट्न चाह्यो भने खुसीको साथ भेट्न सकिन्छ, किनभने उसलाई म भेटेर उसलाई खुसी लाग्छ भने ऊ भेट्न तयार हुन्छ।
यिनी हुन् धुस्कुन 4 फापरचोर सिन्धुपाल्चोककी उषा नेपाल। यिनी सिन्धुपाल्चोक लामोसाँघु स्थित कालीदेवी निम्न माध्यमिक विद्यालयमा अध्यापन गर्थिन्। पेसाले शिक्षिका उनले बाँकी जीवनमा अब कमै मात्र नववर्षको उल्लास मनाउलिन्। 2072 सालको नववर्षले उनको जीवनबाट उनकी आमालाई चुडेर लगेको छ, कहिले नफर्किने गरी, ममता र वात्सल्य कहिले नपाउने गरी। भूकम्पका दिन उषा र उनकी आमा सिन्धुपाल्चोकको लामोसाँघु स्थित भाडामा लिएको घरको एउटा कोठामा थिए। एकाएक पापी भूकम्प आयो, उनकी आमालाई थिच्यो, किच्यो अनि चुडेर लग्यो। उषा भने भग्नावशेषमै पुरिन्, थिचिन्। बाँच्ने आशा लगभग लगभग गुमाइसकेकी यिनको मेरुदण्डका हड्डीहरू चर्किएका छन्। राम्रोसँग हिँडडुल गर्न यिनी सक्दिनन्, तर पनि त्यो कालो दिनको वर्णन उनी आफै यसरी गर्छिन्।
भूकम्प जानुभन्दा अगाडि चाहिँ म शिक्षक सेवा आयोगको तयारीको लागि तयारीमै व्यस्त थिएँ। अनि त्यो पछि भूकम्पको थोरै धक्का महसुस भयो। अनि टेबलमा चाहिँ मोबाइल थियो कि, अनि त्यो टिपेर अब अर्को कोठामा आमा हुनुहुन्थ्यो, अनि त्यहाँ जान्छु उहाँलाई जिस्काउँछु भन्ने सोचिरहेको थिएँ, हल्लायो भनेर भन्छु भन्ने सोचिरहेको थिएँ। अनि ढोकाबाट जस्ट निस्कन मात्रै लागेको थियो, त्यो सबै गर्लामै झऱ्यो कि। त्यो मलाई यतापट्टि साइडको त्यो झ्याल चाहिँ याद छ, त्यो यस्तो चिरेर अनि गर्लामा घरै ढल्यो। त्यो पछि त थिचेको अवस्थामा अनि गोडा चाहिँ माथितिर, टाउको चाहिँ तलतिर थियो। यति चाहिँ ठिक थियो, यतातिर सबै इँटा सिटा सबै थियो। अनि हात अलिकति यो पनि थियो, अलिकति पुरिएको, अलिकति देखेको, यो साइड पनि थोरै थियो। मोबाइल चाहिँ हातमै रहेछ। पछि मात्रै थाहा भयो, 2-3 घन्टापछि मात्रै मसँग मोबाइल पनि छ भनेर।
खुट्टा देखिन्छ मात्र, माथि खुट्टा देखिन्छ, खुट्टा छामे जिउँदैछ, तातो छ, अब कहाँबाट तान्ने? चारवटा उसले आएर चेपिसकेको छ त्यसलाई, घर भित्तामा ठाडो लडिसकेको छ। तलबाट हेर्न जाम घर आउँछ, अब देखिन्छ घर त यस्तो पहल पहल देखिन्छ, तलबाट हेरेपछि टाउको तल रहेछ, झुन्डिएको रहेछ, यस्तो बिमले पुरै बाँधेको छ कम्मर, अब झिक्नै नसक्ने, यता पनि आउँदैन, माथि खुट्टा तान्ने त कहाँबाट आउँदै आउँदैन, खुट्टा मात्रै छ। तलबाट तान्यो भने यसो हात लगाएको आउन सकिन्छ, म तान्छु भनेर यता एउटा खुट्टा बाहिर राखेर एउटा गरेर तानेपछि आउन सकिन्छ, नै मलाई चाहिँ चेपेको छ आउन सक्दैन भने तलतिरै जानुपर्ने भयो। ला साथी हो तलतिरबाट तानौँ त आउँछ कि भनेपछि थोरै यस्तो हल्लाउँदाखेरि अलि सर्यो, त्यो आफै सर्यो।
त्यस्तो अवस्थामा बाँच्न त सकिँदैन होला जस्तो लागेको थियो। अनि त्यसपछि अब मर्न पनि त्यति सहज त देखिएन। 5-7 मिनट जस्तोमै त्यो यति मजाले थिचेको थियो कि त्यो कम्मरभन्दा तलको भाग त गोडा एकदमै दुईवटा जोडिएको थियो, चलाउन मिल्ने अवस्था पनि थिएन। अनि एकैछिनपछि नै नचलेको जस्तो, अब चलेकै थिएन, त्यो महसुस भइरहेको थियो। अनि अन्त त पीडा त भइ नै हाल्छ। अनि अब यहाँबाट त घर चाहिँ पल्टिएर अनि त्यसपछि म बाहिर आउन सक्छु कि भन्ने जस्तो लाग्थ्यो, त त्यस्तो त किन हुन्थ्यो। अनि त्यसपछि निकाल्यो जसो तसो।
सिसुका सिन्धुपाल्चोक लामोसाँघुमा क्षेत्र पाइ भएको हुना दोलखा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, अब यता यताकै मान्छेहरू छ, रसुवाको सबैको छ। किनभने उद्धारमा त गइयो, सबै गइयो, सबै गएको छ, सबै जाँदाखेरि के भयो, अब उसले पनि सोच्यो घर, किनभने त्यो त देख्यो नि, त्यो ठाउँ देख्यो नि, त्यो ठाउँ त पुरै त्यस्तो मसान घाट बनेको छ। उसले पनि आफ्नो गाउँ सम्झ्यो, झलझल सम्झिँदा फोन कन्ट्याक्ट गर्छ। गएपछि त उसले अब काम पनि गरिरहेछ, लाटो पाराको पनि भइरहेछ, अब घर सम्झिरहेछ, उसको बाउआमा दाजुभाइ दिदीबहिनी छोराछोरी स्वास्नी त उतै छ, मेरो घर त यहाँ होइन, तिमीहरू पनि त होइन। हामी हाम्रो गाउँमा पनि हामी जस्तै छन् त्यहाँ, हामी जस्तै छ त्यहाँ। सुरक्षा फौजहरू छन्, सशस्त्र होला, बाल प्रहरी होला, आर्मी होला, गाउँमा होला, स्थानीयहरू छन्, सबले निकाल्छन्। त्यस्तो तिमीहरू झगडा नबस न, यहाँ आऊ न भनेपछि एक्कासी के जोस आयो, के उसको के मनोबल बढ्यो, के भयो, जो पनि म जान्छु म जान्छु म जान्छु भनेर त्यो ठाउँमा हाम फाल्न खोज्छ। किन धेरै हाम फाल्छ, अब हाम फालेर भित्र पस्ला पुरेर सबै जान पनि सक्छ। मलाई उनीहरूलाई बचाउन धेरै गाह्रो, उल्टो अर्को समस्या आइलाग्यो।
अहिले गोडा चल्ने अवस्थामा चाहिँ बचाइदिएर पनि ठुलो काम गर्नुभएछ जस्तो अहिले चाहिँ लाग्छ होइन। तर अब मलाई त त्यतिखेर त्यो भित्र हुँदाखेरि त अब चल्दैन, काटेर फाल्नुपर्छ होला भन्ने जस्तो लागेको थियो। त्यतिखेर बाँच्न मन पनि थिए, त्यस्तो इच्छा नै लागेको त थिएन। तर अब जबरजस्ती मर्न समय नआइकन हुनेवाला त केही पनि थिएन। अनि त्यसपछि अब जसले भूकम्प आउँदा आउँदै पनि त्यस्तो कठिन अवस्थाबाट मिहिनेत गरेर निकाल्नु भयो उहाँहरूलाई त अब विशेष धन्यवाद दिनुपर्छ। त्यो धन्यवाद शब्द पनि निकै छोटो नै हुन्छ, सायद मेरो डिक्सनरीमा शब्दकोशमा त्यस्तो शब्द छैन होला उहाँहरूलाई धन्यवाद भन्नको लागि।
सबै शिशुका परिवार सब मिलेर गऱ्यो, एस साहबहरू, डिएस साहब, इन्चार्ज साहब, सही साहबहरू, साहबहरू, बोय साहब, हल साहब, सबै जवानहरू, भाइहरू सबै कोही कोही पनि त्यहाँ पछि हटेन। यो चाहिँ म गर्दिनँ है, मैले यो गर्नु हुँदैन, यो म छुँदिनँ, मलाई अप्ठ्यारो लाग्छ, कसैले भनेन। सबै एकजुट भएर लाग्यो। मलाई यस्तो लाग्यो कि कता कता यो राष्ट्रसेवक भएर मैले एउटा पुण्य गरेछु भन्ने जस्तो लाग्यो मलाई। एकदम गौरव छु म, आफैमा आफैमा गौरव छु म।
जसले मलाई बचाउनु भयो उहाँहरूको बुवा आमालाई चाहिँ तपाईँहरू आफै पनि सङ्कटमा त हुनुहुन्छ, पीडित पनि हुनुहुन्छ, कतिपय हुनुहुन्छ पनि होला। त्यस्तो अवस्थामा पनि तपाईँहरूको छोराहरूले आफू जस्तै नागरिक नेपाली अर्को नेपालीलाई बचाउनु भयो, म जस्तै धेरै नागरिकलाई बचाउनु भयो, त्यसमा नै तपाईँहरूले गर्व गर्नु अहिलेको अवस्थामा चाहिँ उचित होला। किनभने तपाईँहरूले त्यस्तो सुपुत्र जन्माइदिनु भयो जसको कारणले आफ्नो परिवार आफ्नो ज्यानको पनि परवाह नगरिकन उहाँहरूले अरूको उद्धारमा चाहिँ आफ्नो समय व्यतीत गर्नुभयो। त्यसको लागि तपाईँहरू आमाहरू जो हुनुहुन्छ उहाँहरूको कोख चाहिँ एकदमै महान भएको ठान्छु।
उषा नेपालले भने जस्तै वास्तवमै यी साहसी उद्धारकहरू जन्माउने प्रत्येक आमाका कोख धन्य छन्। हिजो आफूसँगै रहेको दिव्याको एउटा हात आज उनीसँग छैन। लामो बाटो हिँडेर शिक्षाको ज्योति छर्न जाने शिक्षिका उषा आज सहारा बिना हिँड्न सक्दिनन्। करोडौंको भौतिक सम्पत्तिको क्षति हुँदा समेत पीडालाई मनभित्रभित्रै गुम्स्याएर हाँस्न पछि पर्दिनन् दिव्याकी आमा। आफूलाई बचाउनेहरूप्रति धन्यवादका शब्दहरू खर्च गर्न कन्जुस्याइ गर्दैनन् उनीहरू। नागरिकका ती शब्दहरू नै हाम्रा सम्पत्ति हुन्। हामी आगामी संस्करणमा पनि बाँच्ने र बचाउनेहरूसँगको भलाकुसारीलाई निरन्तरता दिनेछौँ। यसै कार्यक्रम मार्फत भूकम्पमा परी ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अनि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ सशस्त्र प्रहरी बल।